विश्वव्यापी छरेर बस्नुभएका मण्डली परिवार, म अरविन्द मगरको तर्फबाट म अहिले चाहिँ विशेष गरेर काठमाडौँ भक्तपुरबाट तपाईँहरूको माझमा बोलिराखेको छु र आज फर्स्ट टाइम मैले परमेश्वरको जीवित वचन यहाँहरूको माझमा लिएर आइराखेको छु, जुन हो धर्मशास्त्र बाइबल लुका 15 को 19 देखि 31 अध्यायसम्म, जुन त्यहाँ चाहिँ शीर्षक रहेको छ गरिब लाजरस र धनी मानिसको बारेमा चाहिँ त्यहाँ लेखिएको छ। धनी मानिस चाहिँ एकदमै धनी, एकदमै बहुमूल्य लुगा लाएर हिँड्ने, त्यहाँ चाहिँ सबैभन्दा धनी मानिस थिए। उनलाई कुनै कुराको अभाव थिएन, सुख पनि थिएन। तर हामीले जब लाजरसको जीवनमा हेऱ्यौँ भने चाहिँ लाजरसको जीवन चाहिँ एकदमै दर्दनाक जीवन हामी पाउँदछौँ। उसको जीवनमा चाहिँ घावै घाउ, खतेरै खतेरा भएको छ अनि मानिस उसको साथमा कोही पनि छैन। उसलाई चाहिँ सबैले हेला गरेर फालेको लाजरस, उसलाई चाहिँ आफ्नो घर परिवारले पनि हेपिएको, आफन्तबाट पनि हेपिएको, इन्कार गरिएको लाजरसलाई चाहिँ हामीले पाउँदछौँ। लाजरसलाई चाहिँ जब त्यहाँबाट मानिसहरूले उठाएर धनी मानिसको ढोकाको अगाडि लगेर चाहिँ राखिदिन्छ, ढोकाको अगाडि लगेर राखिदिन्छ ताकि त्यहाँ धनी मानिसले त्यसलाई के दियोस् भन्ने मानिसको चाहना थियो। तर उनीहरूले चाहिँ दिँदैनथे। तर गरिब लाजरसले चाहिँ धनी मानिसले मलाई दिन्छ कि भनेर आशमा बस्दथ्यो। यदि उसले दिएन भने पनि उसको टेबलबाट झरेको टुक्रा टाक्री खाएर म मेरो पेट भर्नेछु भन्ने चाहिँ उसको आशा थियो। गरिब लाजरसलाई सबै व्यक्तिले, सबै मानिसले त्यागेको थियो, तर एउटा कुराले चाहिँ उसलाई त्यागेन। मण्डली परिवार, त्यो कुरा के हो? त्यो कुरा आज हामी बुझ्नेछौँ। उसलाई चाहिँ सबैले त्यागे, दाइले, भाइले, मित्रले सबैले उसलाई त्यागेको छ, यहाँसम्म साथीले सबैले उसलाई त्यागेको छ, तर एउटा कुकुरले चाहिँ उसलाई त्यागेको छैन। कुकुर उसको साथमा छ नि, कुकुरले चाहिँ उसको घाउ चाहिँ चाटिदिन्छ। तर धनी मानिसले त्यो पीडित लाजरसलाई देखेर पनि उसको मन दयाले पलाएन। तर अब एक दिन यस्तो कुरा आयो कि जब गरिब लाजरस पनि मर्यो र धनी मानिस पनि मर्यो। जब धनी मानिस मर्यो, त्यसपछि जब ऊ मर्यो, यो संसारबाट बिदा लियो, त्यसपछि ऊ चाहिँ नरकमा आगोमा चाहिँ दनदने आगोमा जलिराखेको हामी पाउँदछौँ, जहाँ पीडै पीडा छ, जहाँ पोलिराखेको छ। आया आत्था भन्दै गर्दै गर्दाखेरि जब उसले आँखा उठाएर माथि हेर्दछ, मण्डली परिवार, त्यहाँ लाजरस कहाँ थियो तपाईँलाई थाहा छ? लाजरस चाहिँ अब्राहमसँग आनन्द र शान्तिको ठाउँमा थियो। त्यहाँ स्वर्ग बताएको छैन, तर अब्राहमसँग थियो भन्ने कुरा छ। अब्राहमसँगको शान्तिको कुराले के बताउँछ भने त्यो चाहिँ स्वर्गको एक झलक, एक प्रतिनिधि हो, प्रतिरूप हो। यसै कारणले गर्दाखेरि चाहिँ जब उसले आँखा उठाएर हेर्दछ अनि त्यहाँ चाहिँ लाजरसलाई देख्दछ अनि उसले भन्दछ, अब्राहम, तपाईँको नोकरलाई अथवा त्यो नोकरलाई चाहिँ म कहाँ पठाउनुहोस् लाजरसलाई, किन म तिर्खाले हतपति भएको छु।